आजको यस भिडियोमा चाहिँ हामी सन नेपाल लाइफ इन्सुरेन्स कम्पनीको बारेमा थोरै चर्चा गर्नेछौँ र यसले चाहिँ भर्खरै बोनस सेयर र त्यसपछि राइट सेयर पनि एनाउन्स गरिसकेको छ। अब यो गत वर्ष आइपिओमा आएको होइन लाइफ इन्सुरेन्सहरूमध्ये चारवटा लाइफ इन्सुरेन्स थियो, जसमा चाहिँ सिटिजन लाइफ इन्सुरेन्सले चाहिँ 5% बोनस सेयर त्यो पनि एनाउन्समेन्ट गरेर पनि बुक क्लोज भइसक्यो। त्यसपछि रिलायबल नेपाल लाइफ इन्सुरेन्सको चाहिँ 16% बोनसको पनि एनाउन्स गरेर पनि बुक क्लोज भइसक्यो। अब आइएमई लाइफ इन्सुरेन्सको चाहिँ अब डिभिडेन्ड उसले चाहिँ एनाउन्स गर्न बाँकी छ र सन नेपाल लाइफ इन्सुरेन्स चाहिँ भर्खरै डिभिडेन्ड एनाउन्स गरिसकेको छ र हामी आज त्यसकै बारेमा चर्चा गर्नेछौँ। सन नेपाल लाइफ इन्सुरेन्सले फिस्कल इयर 2079-80को लागि चाहिँ बोनस सेयर 23.8% र क्यास डिभिडेन्ड चाहिँ 1.2526% एनाउन्समेन्ट गरिसकेको छ। र यो क्यास डिभिडेन्ड चाहिँ तपाईँको ट्याक्स तिर्नको लागि मात्र युज हुन्छ भने तपाईँले पाउने भनेको चाहिँ बोनस मात्र हुन्छ 23.8%। अब योभन्दा अगाडिको लास्ट इयरमा चाहिँ सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ यो आइपिओबाट आएको चारवटा लाइफ इन्सुरेन्सभन्दा चाहिँ फन्डामेन्टली चाहिँ स्ट्रङ देखिन्थ्यो होइन। त्यही भएर यसले बोनस पनि त्यो कम्पनीहरूभन्दा राम्रै एनाउन्स गरेको छ।
र बोनसको लागि यस कम्पनीले वैशाखको 27 गतेलाई क्लोज डेट तोकेको छ भने यदि तपाईँले यस कम्पनीको बोनस सेयर पाउन चाहनुहुन्छ भने वैशाख 26 गतेसम्म यस कम्पनीको सेयर तपाईँले किनिसक्नुपर्ने हुन्छ।
अब यति भइसकेपछि अब हामी थोरै अब बिमा प्राधिकरणको पनि कुरा गरौँ। बिमा प्राधिकरणले चाहिँ के भनेको छ भने कुनै पनि लाइफ इन्सुरेन्सले चाहिँ पेड अप क्यापिटल अर्थात् चुक्ता पुँजी चाहिँ मिनिमम पनि तपाईँको 5 अर्ब पुऱ्याउनु पर्ने हुन्छ होइन। तर सन नेपाल लाइफ इन्सुरेन्सको चाहिँ पेड अप क्यापिटल अहिले चाहिँ 3 अर्ब 20 करोड छ, अर्थात् यसको पनि पेड अप क्यापिटल इनफ छैन, पुगेको छैन। भनेपछि यसले 23.8% बोनस दिइसकेपछि यो कम्पनीको चाहिँ पेड अप क्यापिटल बढेर 3 अर्ब 96 करोड पुग्छ। अझै पनि 5 अर्ब पुऱ्याउनु पर्नेमा 3 अर्ब मात्र पुगेको छ। त्यही भएर अब पेड अप क्यापिटल बढ्नको लागि चाहिँ यो कम्पनीले फेरि राइट सेयर इस्यु गर्नेछ यो बोनस सेयर वितरण गरिसकेपछि। भने यो कम्पनीले राइट सेयर चाहिँ 1:0.27को रेसियोमा चाहिँ निष्कासन गर्नेछ, अर्थात् यहाँनिर 27% चाहिँ राइट सेयर इस्यु गर्नेछ। र यो राइट सेयरको लागि पनि चाहिँ यो कम्पनीले बुक क्लोज डेट चाहिँ फिक्स गरेको छैन, तर के भनेको छ भने यो बोनस सेयर चाहिँ वितरण गरिसकेपछि चाहिँ यसले राइट सेयर पनि इस्यु गर्नेछ, जारी गर्नेछ।